तपाईँ पनि पालिकाका कर्मचारी हो नि?
पालिका कर्मचारी हो, बिदा।
ए बिदा हो? ए ल है, पार्टीको कार्यक्रममा जान पालिकाले बिदा दिँदो रहेछ है। ल दर्शक महानुभावहरू।
दिन्छ, पार्टीको कार्यक्रममा जान पालिकाले पनि बिदा दिन्छ। के अरे हामी पार्टीकै सिपाही हो।
ए पार्टीकै सिपाही हो, नेकपा एमालेको सिपाही हो होइन त?
हो।
ए ल, कर्मचारीले समेत नेकपा एमालेको सिपाही हो भन्नुहुन्छ है। ल दर्शक महानुभावहरू हेर्नुहोस्, परिआएको बेलामा पार्टीको काम गर्ने अरे उहाँ चाहिँ।
हामी पार्टीको काम गर्ने मान्छे।
ल उहाँ चाहिँ पार्टीको काम गर्ने अरे, नेकपा एमाले पार्टी गरे, जनताको काम नगर्ने पार्टीको काम गर्ने उहाँ चाहिँ। ल दर्शक महानुभावहरू हेर्नुहोस् ल, नेकपा एमालेको पार्टीको सिपाही हो उहाँ चाहिँ। ल उहाँ चाहिँ पार्टीको सिपाही हो अनि जनताको काम नगर्ने, कार्यालय खाली बनाएर उहाँ चाहिँ पार्टीको एमाले पार्टीको कार्यक्रममा जाने अरे। ल दर्शक महानुभावहरू हेर्नुहोस् ल। ल
ल हेर्नुहोस् है, एमालेको कार्यक्रम भयो भने एमालेको कार्यक्रममा जानको लागि पालिका नै बन्द। ल हेर्नुहोस् है, न कुनै शनिबार, न कुनै शोक बिदा, न केही, पुरै पालिका बन्द, पुरै देश बन्द। जहाँ एमाले कार्यक्रम गर्ने सुझायो भने सबै कुरा ठप्प, सेवाग्राहीहरूको काम अवरुद्ध, जनतालाई शास्ति, सबै कुरा बन्द गरेर सबै ताला लगाएर एमाले भन्ने यो एमाले एन्ड कम्पनी यसरी जनतालाई शास्ति दिएर ल हेर्नुहोस्, जताततै एमाले आफ्ना कार्यकर्ता भर्ती गरेको छ हैन, जताततै एमाले सरकारमा हुँदा तपाईँको अहिले ओडादेखि लिएर माथि केन्द्रसम्म सबै ठाउँमा एमाले आफ्ना कार्यकर्ता भर्ती गरेको छ, सबै ठाउँमा। त्यसैले जहाँ कार्यक्रम हुन लाग्यो सबै कुरा बन्द गरेर उनीहरू कार्यक्रमतिर जनतालाई शास्ति, सेवाग्राहीलाई शास्ति, टाइममा सेवा सुविधा नपाउने, तलब भत्ता पड्काउने, भ्रष्टाचारका नाइके, बलात्कारीका नाइके, हत्या, हिंसा, अपराध, अन्याय, अत्याचार, देशद्रोहको त कुरै छोडौँ, यी सबै एमालेमा मात्र। ल हेर्नुहोस्, तपाईँले सुनि नै हाल्नुभयो, पालिकाको कर्मचारी जो एमालेको पार्टी कार्यक्रम हुने भन्ने बित्तिकै सबै कुरा बन्द गरेर यसरी दनादन झन्डा झुन्ड्याएर, एमालेको त्यो झन्डा झुन्ड्याएर चाहिँ ऊ कार्यक्रमतिर हिँड्यो। ल हेर्नुहोस् है, अब पनि बुझ्नुहोस् यो व्यवस्था कति घाँडो हो भन्ने कुरा। यो व्यवस्था यी मुठीभर पार्टीहरूको लागि मात्रै फलिफाप भएको छ, तर नेपाली जनताको लागि भएको छैन। त्यसैले यो व्यवस्थालाई जरैदेखि उखेलेर फाल्न एकदमै आवश्यक छ। लागौँ तपाईँ हामी जागौँ, यी विदेशी दलालहरूको अन्त्य गर्न एकदमै निश्चित छ। यस्ता यस्ता जनताहरू ल हेर्नुहोस् त, पुरै उसले आफ्ना पार्टीका कार्यकर्ता जहाँ भर्ती गरेको छ यसरी पुरै पालिका नगरपालिका सबै बन्द गरेर सबैले कार्यक्रमतिर जाने यिनीहरूले वातावरण बनाइरहेका छन्। त्यसैले यो प्रदेश संरचना सबैभन्दा पहिला खारेज गर्नुपर्छ। सबैभन्दा ठुलो भ्रष्टाचार हिजो 5 अरब 7 अरब ऋण लिएर अहिले 35-40 अरब बनाइसकेको छ। हरेक वर्ष विदेशीबाट ऋण लिएर यिनीहरूलाई तलब भत्ता खुवाउनुपर्छ। यति खर्चिलो यो प्रदेश सभा किन चाहियो?